अन्न, आगो, तेल र मसलाको सम्मिश्रण हो। त्योभन्दा अर्को दुनियाँमा केही पनि हुँदैन। जहाँको खाना खाए पनि त्यही हो।
आमाले भन्नुहुन्छ, ए राम, आरती दिने बेलामा हात चोखाएर आइज भन्दा हामी यसो गरेर जान्छौँ नि। हात चोखाउन मिल्दैन हाम्रो इन्डस्ट्रीमा।
खाद्य स्वच्छताको गुणस्तर बढाउन काठमाडौँ महानगरपालिकाले व्यवसायीलाई तालिम प्रदान गर्दै विभिन्न व्यवसायको रेटिङ निर्धारण गर्ने भएको छ।
अनि त्यो त एकदम खुसी छ नि सर। युवा, हामी जस्तो युवाहरू अहिले देश हाँक्नु भनेको एउटा ठुलो कुरा हो, महानगर हाँक्नु भनेको एउटा ठुलो कुरा छ।
अबको नेता भनेको यङ जेनेरेसनहरू नै हुन पर्ने हो। त्यस्तो भयो भने अब यहाँ काठमाडौँमा पो बालेनजी हुनु भएन, अब हरेक ठाउँमा पनि यस्तै यस्तै मान्छेहरू एक एकजना आए भने चाहिँ काठमाडौँ जस्तै अरू ठाउँमा पनि विकास हुन सक्छ।
तन्दुरी भोजनालय, मासु व्यवसायी, मिठाई व्यवसायी र पार्टी प्यालेस लगायतलाई तालिम प्रदान गरिसकेको महानगरले सिकाए अनुसार स्वच्छ, सफा, मिठो र ताजा खाद्य पदार्थ उपलब्ध गराउने व्यवसायीलाई ग्रिन स्टिकर, मध्यमलाई येल्लो र चरम लापरवाही गर्नेलाई रेड स्टिकर दिने अर्थात् व्यवसाय नै बन्द गर्ने सम्मको नियमन गर्न लागेको छ।